बालेनले धेरै सोच्नुपर्छ। यो अरठो आफ्नो बुद्धिलाई नरम बनाउनुपर्छ। तारेको साग जस्तो यता लट्का यतै लप्किने, उता लप्का उतै लप्किने हुनुपर्छ। प्रधानमन्त्री भनेको प्रत्येकको कुरा सुन्ने, दृढ भएर त्यसको समस्याको समाधान गर्ने, प्रत्येक देशको समस्याको समाधान गर्नु सक्नुपर्छ।
अनि आमा पापीलाई कसैले पुज्दैन भन्नुभयो, श्रीलङ्कामा रावणलाई फेरि पुज्ने समाज पनि त रहेछ नि।
कसलाई?
श्रीलङ्कामा रावणलाई, रामको विरोधी हो नि त रावण भन्ने बित्तिकै नेपालमा त राक्षस दुश्मन
रामको विरोधी हुनासाथ पापी भनेर कसले भन्यो तपाईँ?
होइन, सीतालाई हरण गर्ने
रावण जस्ता तपस्वी त कोही थिएनन्।
हो, शक्ति त धेरै भएको हो।
त्यो आफ्नो शक्ति बनाएको उसले तपस्या गरेर कस्ता कस्ता ऋषि मुनिहरू पनि उसले गरेको तपस्या जस्तो कसैले गरेका छैन।
हो, वैद्य पनि हुन्थे।
अनि रामसँग अब राम उसलाई मार्नलाई जन्माएको राम, यस कारणले त्यही रामको मुकाबला उसले त गर्नु पर्यो, गर्यो।
त्यसो भए रावण राक्षस होइन
खैर राक्षस भनेर भन्यो, तर एउटा तपस्वी, धेरै तपस्वी, ठुलो तपस्वी।
हो। मङ्गोलहरूले त अझ मान्दो पनि रहेछ रावणलाई फेरि, होइन?
मान्छन् होला।
अब यो त्योसँगै यो विरूपाक्षको कथातिर चाहिँ तपाईँले अब थाहा छैन भनिहाल्नुभयो, थाहा भए अनुसार चाहिँ कति हो आमा, त्यति चाहिँ सुनाइदिनुहोस् न। विरूपाक्ष त्यो कलिको कथा।
मलाई त्यो सबै कुरो थाहा छ। त्यति चाहिँ थाहा छ कि यो कलियुगभरि चाहिँ र तैँले यसरी बस्नुपर्छ भनेर उसलाई सराप परेको अरे भनेर चाहिँ थाहा छ। त्यो दिन अरू केही थाहा छैन बाबु।
पहिला मान्छे नै हो नि त
अब पहिले पहिले सोध्नु पर्थ्यो, पण्डितहरूलाई सोध्यो भने सबै बताउँथ्यो।
हो।
सोद्धा पनि सोधेन बाबु।
जिज्ञासा राखिएन।
म 13-14 वर्षको हुँदाखेरि भारत गएँ, एकैचोटि 30 वर्षमा आएँ। मेरो स्वभावले गर्दा पनि यस्ता चिजहरू ज्यादा गरेन। मैले धर्म हुन्छ भने ल भइहाल भने 5 चोटि चार धाम घुमेँ।
धर्म हुन्छ नि भइहालोस् भने।
बद्रीमा लाखबत्ती बाले, केदारमा लाखबत्ती बाले, वैष्णव देवीमा 9 सुते। बत्ती लिएर गएको लाखबत्ती बाल्नलाई कहाँ बाल्नु, कसरी बाल्नु भनेर पुजारीलाई सोधेको, हामीलाई दिनुहोस् हामी बाल्छौँ बिहान, तपाईँले त एकैचोटि बालेर सिद्ध्याउनुहुन्छ, हामी त बिहान दिउँसो बेलुका यसरी बालेर भगवान्लाई तपाईँको सम्झना गर्छौँ भन्यो। ल भनेर बुझाइराखेर हिँडेँ।
साँच्चै आमा तपाईँ भारत जानुभयो नि, भारतमा पनि पशुपति छ भन्ने हल्ला छ नि, के हो पशुपति मन्दिर हो?
हुनु राम्रो, किनभने भारतका ऋषिले नै के नाम हो मैले बिर्सेँ, शङ्कराचार्य, पशुपतिको मन्दिर ठहराउने शङ्कराचार्यजी हुनुहुन्छ। उहाँ आएर यो पशुपतिको मन्दिर नेपालीले ठहराएको होइन, शङ्कराचार्यजीले ठहराएको।
जो जीवितै हुनुहुन्छ होइन अहिले?
शङ्कराचार्यजी हुनुहुन्न, स्वर्गवास भइसक्यो।
अनि अहिले धेरैजना के उहाँको दोस्रो जन्म भएको हो? अहिले केही भारतका पुजारीहरू, नामक पुजारीहरूलाई शङ्कराचार्य भनिन्छ नि।
ती त सबैलाई भन्छन्, उनीहरूलाई मन लागेका सबैलाई शङ्कराचार्य भन्छन्।
ए
तर ती शङ्कराचार्य गान्धी स्वर्गवास भइसक्यो, अब गान्धीलाई उसो गर्ला, त्यो भिन्दै कुरो हो।
अनि राजाले नै जग्गा किनेर राजाले नै संरक्षण गरेर भारतमा बनाएको पशुपति भनेर केही समय अगाडि सामाजिक सञ्जालमा भिडियोहरू आएको थियो। त्यहाँ पुजारी पनि नेपाली नै हुनुहुँदो रहेछ।
कसले भन्यो तपाईँलाई?
मैले भिडियो हेरेको
कहाँ?
युट्युबमा।
युट्युबमा त हेर्नुभयो, ठाउँ कहाँ?
बिहार जस्तो लाग्छ।
बिहार भनेको त यहीँ नै भयो नि, त्यो के कुरा भयो र?
होइन, कतिपयले के भनिरहेको छ भने नेपालको पशुपति भारतमा लैजानु भनेको अर्थात् भारतमा स्थापना गर्नु भनेको भोलि नेपालप्रति जुन खालको दृष्टिले हेरिन्छ नि पशुपतिको मन्दिर, पशुपतिको देश भनेर, त्यो नाम निशाना हराएर जान्छ, किनकि अब गौतम बुद्ध पनि भारतमा जन्मेको भन्न थालिसकेको छ। यसरी बिस्तारै नेपालको चाहिँ अस्तित्व मेटिने हो कि भन्ने डराउँछन् क्या नेपालीहरू।
त्यसरी नेपालीहरूले डराउनु पर्दैन। भगवान त जहाँ पनि जानुहुन्छ, जहाँ पनि बस्नुहुन्छ। र यस कारणले भगवानप्रति एउटा लगाउ जो नेपालीमा छ नि, त्यस्तो लगाउ चाहिँ मैले आजसम्म देखेको छैन बाबु। अन्त
नेपालीले त्यति धेरै लगाउ गर्छ?
बापरे बापरे बापरे, हिन्दू धर्मको लागि नेपाल, तपाईँ भन्नुहोस् न, 80 वर्षको उम्रमा गौतम बुद्ध स्वर्गवास भएको।
ए।
गौतम बुद्ध स्वर्गवास हुँदाखेरि गौतम बुद्धको प्रचार प्रसार त्यति भएको थिएन। अब गौतम बुद्धको प्रचार प्रसार गर्ने मान्छे पनि त्यति तगडा थिएन जस्तै हिन्दू धर्मको तगडा हुन्छ। र पनि गौतम बुद्ध कोले जो अहिले हामी के सम्झन्छौँ बुद्ध धर्म भन्न साथ गौतम बुद्धले उत्पन्न गरेको धर्म भन्छ, होइन। नव बुद्ध भनिकन पहिले सृष्टिकालमा एउटा 9वटा बुद्धहरू जन्मिएका थिए। तिनले फेरि 12 बुद्ध जन्माए, तिनले अनि संसार सबै मान्छेहरू जन्माए। त्यो यहाँको मूल आदिवासी जनजातिहरूको गुरुहरूलाई जो वेद कण्ठस्थ छ नि, त्यो वेदमा त्यो कुरोहरू छ। अनि केरलो भनिकन सृष्टि, केरलोको अर्थ सृष्टि भनिकन 350 पेजको एउटा किताब एउटा गुरुका छोरा, बाबुले त सिकाउने भए छोरालाई सिकाएको, त्यो सिकाएको छोरो लाउरे भएर गएछ। लाउरे भएर पेन्सन भएर आएपछि त्यो आफूले पढेको अलिकति ज्ञान पनि भयो, सबथोक भयो, उसले उल्था गरेर केरलो लेख्यो। त्यो उसले लेखेको केरलो म मन्त्री भएर जाँदाखेरि मैले बुटवलमा भेटाएँ। बुटवलमा भेटाएँ अनि 100-100 रुपियाँमा दिएको थियो मलाई, 10वटा किनेर ल्याएँ। अनि कोही दार्जिलिङ पठाएँ, कोही कता पठाएँ, दुई प्रति चाहिँ अहिले मैले राखेको छु। त्यही दुई प्रतिको आधारमा मैले वेद लेखेँ, इतिहास लेखेको छु, धेरै सानसानो पुस्तिकाहरू पनि लेखेको छु। र त्यस कण्ठस्थ विद्यामा हिजो अस्ति उहाँ भाइ सोध्नुहुन्थ्यो मन्त्रमा कति ताकत छ भनिकन। त्यो भारतमा मुस्लिम हमला भएपछि सबै भारतका हिन्दू राष्ट्र मान्ने जति चाहिँ, धर्म मान्ने जति चाहिँ, सक्ने जति चाहिँ मुसलमानहरूसँग लडे, मिलेर बसे। मिलेर बस्न नसक्ने जति लाखा पाखा लागे। यस्तै यहाँ पनि आए। पृथ्वीनारायण शाहहरू यहाँका होइनन्, ती भारतबाट आएका राजाहरू हुन्। र त्यसरी आएपछि अनिखेरि अब यसरी आए, त्यो उनीहरूले त धर्मको प्रचार गर्ने उ गर्ने त्यसलाई पहिले अट्याक गर्ने त्यो राजाहरूले। अनि ठुलो एउटा मिटिङ राखेछन् गुरुङका राजाहरूले।
ए।
मिटिङ राखेपछि गुरुङहरूमा के थियो भनेदेखि चारवटा गुरु, 3टा राजा, 7जना भए। 7, 8, 9, 10, 11, 12, 5जनाले कमाएर ती सबैका परिवार पार्नु पर्ने। कति भार थियो होला त। अनि ती भार सहने मान्छेहरूले यी हिन्दुस्तानबाट भागेर आएका राजाहरूका चाकरी गर्न थालेछन्। उनीहरूले पनि मान्छे चाहियो उनीहरूलाई पनि। हिन्दुस्तानबाट भागेर आएका राजाले त्यही 5जनालाई लिए। अनि ठुलो मिटिङ राख्यो ती गुरु र राजाहरू सबै मिलेर। राखेपछि हामी तेरो मान्दैन, यी हिन्दुस्तानबाट आएकाहरूले जे जे भन्छन् हामी त्यो त्यो गर्छौँ भन्थे तिनले। त्यसो भनेपछि एउटा डाँडामा आएर बसेपछि अनि त्यो डाँडामा आएर एउटा गुरु बेहोस भएछन्। गुरु बेहोस भएपछि एउटा मन्त्रीले बाण छोडेर त्यहाँबाट पानी निकालेको छ। त्यो पानीको नाम हो पवित्र पानी, गुरुङ भाषामा छ। त्यो पवित्र पानी खुवाएर अनि गुरुलाई बचाएको। त्यो बेहोस भएको बेला त्यहाँ त डाँडामाथि त पानी थिएन, अनि त्यहाँ बाण हानेर पानी हेरेर त्यो पानी यो माघे सङ्क्रान्तिको दिन त्यो पानीको मूल फुट्छ।
ए
अरू प्राकृतिकवाला पानीहरूको चाहिँ र असार साउनमा मूल फुट्छ, त्यो पानीमा चाहिँ र माघे सङ्क्रान्तिको दिन मूल फुट्छ। बेलुकै गएर जान्छन्, त्यहाँ बस्छन्, त्यो सबै त्यो भावना जाने जति। अनि बेलुका गएर बस्यो, अनिखेरि राति पानीको मूल फुट्छ। मूल फुटेपछि अनि त्यही पानीमा नुहाएर शुद्ध भएर आउँछ। अहिले पनि त्यस्तो छ।
कुन ठाउँमा भन्नुभयो?
सिक्लेस भन्ने ठाउँमा,
सिक्लेस।
गोर्खाको उसको पोखराको, पोखरामा गएर सोध्यो भने सिक्लेस कहाँ छ भन्यो भने फल्ना ठाउँमा छ भन्छ। त्यहाँ त्यो पवित्र पानी छ। त्यसबारे मैले त्यो वेदमा लेखेको छु। र
अनि आमा, मैले सोध्न चाहेँ, त्यो पानी कहिलेसम्म रहन्छ?
त्यो बग्या बगै छ बाबु, तर माघमा चाहिँ ठुलो हुने, माघे सङ्क्रान्तिमा चाहिँ त्यो त बग्या बगै छ पानी। त्यो बेलादेखिको निकालेको पानी बग्छ। अरू त्यहाँपछि माघे सङ्क्रान्तिमा मूल फुटेपछि फेरि सुक्दै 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 आफ्नो तौलमा पुग्छ उसको, अनि फेरि माघे सङ्क्रान्तिमा ठुलो हुने। जस्तै अरू धाराहरूको बर्सातमा ठुलो हुन्छ नि, मूल फुट्छ, त्यसै गरी त्यसको मूल फुट्ने चाहिँ र माघ सङ्क्रान्तिमा।
ओहो ओहो। त्यहाँ कुन कुन जाति जान मिल्छ कि जो पनि पाए?
त्यहाँ ज्यादा गुरुङलेहरूले मान्ने हो त्यो सबै।
त्यसकै आधारमा तपाईँले वेद लेख्नु भएको छ अहिले। त्यो वेद तपाईँको छ नि, अहिले कहाँ छ? वेदप्रति गुरुङ संरक्षणको लागि अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले कतिको प्राथमिकता दिनुभएको छ?
खै उनीहरूले केही गर्लान् भनेको, यी जनजातिहरूले केही गर्ला जस्तो लाग्दैन। त्यो वेद त तपाईँलाई चाहिए अहिले मैले दिनु सक्छु नि।
त्यो त तपाईँको हुन त तपाईँ आफैले भन्नुभयो गौतम बुद्ध पनि मरिसकेपछि चाहिँ त्यो धर्मको प्रचार भयो, अर्थात् त्यो धर्मप्रति आस्था राख्नेहरूको खोजी भयो भने चाहिँ पछि तपाईँ
यहाँका मूल आदिवासीहरू चाहिँ र विचित्रको स्वभाव, उनीहरूको ढङ्ग ढाँचा तौर तरिका बस्ने खाने, यो मन्त्री राजनीतिमा उनीहरूलाई दिलचस्पी छैन। पहिले तिनीहरू इन्डियाबाट मुसलमानले लगाएका राजाहरू आएपछि पनि उनीहरूले जाँच गरेर के गर्यो भन्दाखेरि यहाँका ती नेवारहरूलाई तालसाँचो लिने, आफ्नो दरबारको सबै गुजे गाँठी बताउनु पर्ने तिनीहरूलाई राखे। तिनीहरूमा त्यति इमान्दारी त्यति भएको हुनाले पछि तक अहिले तक सुब्बा खरदार यस्तो त्यो खर खटन गर्ने मान्छे कोही चाहियो भने उसैलाई राख्थे, नेवारहरूलाई राख्ने।
नेवारलाई।
र उनीहरू यहाँका मूल आदिवासीहरू बाबु अर्काको रिस राग गर्दैन, आफ्नै ढङ्गले आफ्नै ढङ्ग ढाँचा, तर त्यसमा कुनै बाधा दियो भने चाहिँ फेरि तुफान उठाउँछ। त्यस्ता खालका मान्छेहरू यहाँका मूल वासीहरू, 22 24 राजाहरू। अनि चन्द्रगढीमा आएर यसो जुङ्गा तल आएर यो ललितपुर भक्तपुर काठमाडौँ कसरी हासिल गर्ने भनेर पृथ्वीनारायण शाह सोच्दै थिए रे। अनि अङ्ग्रेजहरूले यहाँका मल्ल राजाहरूले अङ्ग्रेजहरूलाई हामीलाई मद्दत गर्नु पर्यो भनेर मद्दत मागेको छ अरे। अनिखेरि त्यो समाचार आएछ, सिन्धुली माडीमा आइपुग्यो अङ्ग्रेजको बथान पल्टन भनेपछि अनिखेरि त के झाकर गुरुङ, झाकर गुरुङ भन्नेलाई आफ्नो कम्मरको सुनको चुप्पी झिकेर ल तिमीले जो जो जहाँ जहाँ जे जे पाइन्छ त्यसो गरेर त्यो अङ्ग्रेजको मुकाबला गर्नु पर्यो भनेर पठाइदिए सिन्धुली।
हो।
सिन्धुली गएपछि आफ्नो ढङ्ग ढाँचाले अरिङ्गालका ठुल्ठुला गोलाहरू लिएर गए। अनि यसरी 1000-1200 मात्रै थियो र उनीहरू थियो 4000 5000का बथान आएका अङ्ग्रेजहरू। ती अङ्ग्रेज त्यही सिन्धुली माडी चौरबाट नै अनि जे भएकालाई अरिङ्गाल लगाई, यहाँ लगाई, त्यहाँ लगाई, फेरि चुरेको जङ्गल जङ्गल धपाएर अनि कोही मारे, कोही काटे, कोही मरे, कोही झुन्डे, कोही के भयो। पछि अङ्ग्रेजहरू कहाँ पुग्दा त 4000मा त 400-500 पुगेछन् रे।
ए।
हामी यति आयौँ, के भयो मतलब बाप्रे बाप्रे बाप्रे, नसक्ने रहेछ यी नेपालीहरूसँग लड्नु। यहाँ त किरा पनि लड्दो रहेछ, भुस्ना पनि लड्दो रहेछ, जङ्गलको घाँस पनि लड्छ, सिस्नो भेटा छ अरे।
अल्लो सिस्नो।
अनि जङ्गलको घाँस पनि लड्दो रहेछ, अरिङ्गाल लगाइदिएको, अरिङ्गालले बेसरी लखेटेको। अनिखेरि त त्यस्तो जङ्गलमा त्यो काँडाहरूले कोऱ्यो होला, झार जङ्गल सबै यसरी लड्दो रहेछन्। यो सबै गरेर यति बचेर आयो भनेर भनेछ अरे। त्यहाँदेखिको अनि अङ्ग्रेजले पछि शाह राजा भएपछि अनिखेर त नेपालले त आज तक लडाइँ लडाएको छैन, कुनै युद्ध गरेको छैन। पहिले कहाँ चाइनासँग के भन्थे, त्यो वीर गोर्खाली बहादुर हुन्छ। यसरी 600-700ले 4 लाख 4000को बथानलाई खेद्छ भने यस्ता बहादुर हुन्छन् भनेको त्यही वीर गोर्खाली भनिकन नाम रहेको उनीहरूले पल्टनको एउटा ऊ खोल्यो भर्ना गर्ने,
नेपाली युवाहरूलाई लैजाने।
नेपाली पल्टन, नेपालीहरूलाई वीर गोर्खाली पल्टन खोलेर अहिले लन्डनमा आरामले बस्नु पाएको छन् सबै नेपाली लाहुरेहरूले भने यो सब
अनि आमा पहिला पहिला ब्रिटिसहरूले जुन यो पल्टनको कुरा निक्लिहाल्यो, गुरुङ बाहेक अरूलाई लाँदैन थियो अरे हो?
होइन, सब लान्थे। गुरुङ मगर राई लिम्बू त उनीहरूले छोड्दै नछोड्ने, लैजाने सब।
पढिराख्नु भएको छ, सँगसँगै धर्मप्रति पनि अलिकति जिज्ञासा राख्न मन छ। अहिलेको परिस्थिति हेर्दा र यो व्यवस्थाले कतिपयले भन्न थालेको छ पशुपतिमा जुन कली छ नि, कली पुरै निक्लेको दिन पृथ्वी प्रलय हुन्छ भन्ने एउटा डर छ, त्रास छ, विश्वास छ। अबको यो राजनीति पनि साँच्चीकै कली निक्लिँदै गरेको राजनीतिको हो भन्छन् क्या। त्यो कलीसँग यो राजनीतिको तुलना कसरी हुन्छ आमा?
तपाईँ गएर हेर्नुभयो
हेरेको
पहिलेको भन्दा नि ज्यादा निक्लिएको छ?
होइन, पहिलाको फोटो आधी आधी छ यस्तो लगभग कुमकुम, अहिले त कम्मरसम्म निक्लेको छ
कमर होइन, कम्मरसम्म नै हो पहिलेदेखि नै।
पहिल्यैदेखि। तर कतिपय मैले पुजारीहरूसँग पनि बुझेको थिएँ, उहाँहरू भन्नुहुन्थ्यो पहिला घाँटीसम्म मात्रै थियो, अहिले निक्लेको हो।
होइन, गलत हो।
कतिपयले जोगीहरूले त यो हिँड्छ पछि पनि भन्छन्।
किनभने अब त्यो जमानामा हामीले देखेको कम्मरसम्म भने यति छिटो त्यो निस्किनु लाग्यो भने त त्यो सम्भव छैन। भने पनि त्यो कुन जुगदेखि आएको छ, तपाईँ हाम्रो जुग, हामी बाँच्ने जुगमा त्यो कली पुरा निस्केको हामीले देख्न पाउँदैन। मैले त देख्दिनँ, तपाईँहरूले पनि देख्नु पाउनुहुन्न।
भनेपछि तपाईँले देख्दाखेरि पनि अहिले जति छ त्यति नै थियो कली?
अब अहिले कति छ मैले हेरेको छुइनँ बाबु, कम्मरसम्म नै हो।
अहिले कम्मर कम्मर छ। हजुर। अनि कति यसको कथा के हो आमा, तपाईँले बुझ्नु भएको छ कलीको?
मैले केही बुझेको छुइनँ बाबु। त्यो भन्थ्यो त्यो उसलाई श्राप परेको छ, श्राप परेर त्यो सबै निस्किएपछि अनिखेरि तपाईँ त्यो पुरा निस्किएपछि त कली समाप्त हुने पो हो त बाबु।
यो युग यो युग नै समाप्त भएर फेरि अर्को युग आउँछ भन्ने चाहिँ ए सत्ययुग।
यो युग समाप्त हुने हो, सत्ययुग आउने हो। कलियुग चाहिँ समाप्त भएर सत्ययुग आउने हो। त्यो जति छिटो निस्किएको हामीलाई महसुस हुन्छ त्यति हामी खुस हुनुपर्छ, किनभने सत्ययुग आउने हो।
अब यो युगकै एउटा केन्द्रबिन्दु बनेको कलीलाई चाहिँ खासै त्यति धेरै प्राथमिकता दिएर ढोकेको जस्तो, दर्शन गरेको जस्तो देखिन्न नि आमा। अब त्यहीँ नजिकै गएर पशुपति भनेर शिव मन्दिरमा आफ्नो सम्पूर्ण इच्छा कामना राखेर व्रत बसेर कामना गरेको छ, तर ती नजिकै तलतिर कली भनेको त यो सबै सृष्टिको नै परिवर्तनको केन्द्र हो नि त, तर त्यहाँ चाहिँ किन पूजापाठ गर्दैन?
ती एउटा पापी मान्छे हुन् बाबु। पापी मान्छेलाई उसले गरेको पापको श्राप परेको, त्यो बेलामा मुक्त हुनेछस् जुन बेलामा यो कलियुग समाप्त हुन्छ भनेर उसलाई श्राप परेको हुनाले त्यो श्राप ऊ भोगिरहेछ। पापीलाई कसैले पूजा गर्दैनन् बाबु। यस कारणले
ठिक छ आमा, अब यो उमेरमा पनि तपाईँले इतिहासदेखि अहिलेसम्मको सबै कुरा नालीबेली भन्दै यो सरकारलाई खबरदारी र सपोर्टसहित राम्रो विश्लेषणसहित हामीलाई धेरै जानकारी दिनुभयो। व्यस्त समयको बावजुद पनि बिदा हुन्छु।
पर्खनुहोस्, त्यहाँ नछुनुहोस्। यसरी तपाईँहरू सबै आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। तपाईँहरूलाई भगवान्ले तपाईँहरूको सदिच्छा जे जे चाहना छ त्यो सबै पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दछु। र यसरी मसँग सोधेको प्रश्नहरू जहाँ जहाँ लगेर जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।